नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले बागमतीमा सुकुमवासीको आँशु बगेको बताउँदै त्यसले नेपाल हाँसिरहेको देखाउँछ कि रोइरहेको भन्दै प्रश्न गर्नुभएको छ। शनिबार जिल्ला समन्वय समितिको जिम्मेवारी विषयक अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै उहाँले यो प्रश्न गर्नुभएको हो। सुकुम्बासी बस्तीमा खराब मान्छे पनि हुन सक्ने बताउँदै उहाँले त्यो छुट्याउन नसकिने अवस्था रहेको बताउनु भएको छ।
राम्रो थेगो छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। कति सुन्दर छ त्यो नारा। तर बागमतीको किनारमा बगिरहेका आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोइरहेको देखिन्छ? खराब मान्छेहरू होलान् त्यहाँ, स्क्रिन गर्न सकिने ठाउँ त थियो नि त। आखिर झन्डै झन्डै अस्ति थापाथलीमा त्यहाँ अव्यवस्थित बसोबास हटाउँदाखेरि हजारभन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, छक्क परियो, सेना समेत त्यहाँ थियो। त्यति गर्न सक्ने सरकारले एक हप्तासम्म त्यहीँ एउटा टेबल राखेर ल आउनुहोस् तपाईँको प्रमाण के छ भनेर स्क्रिनिङ गरेर गरे भए पनि त के बिग्रिन्थ्यो?
डोजर चलाउन सक्ने सरकारले एक हप्तासम्म त्यही एउटा टेबलमा राखेर प्रमाण मागेर स्क्रिनिङ गरेको भए के बिग्रिन्थ्यो भन्दै उहाँले अर्को प्रश्न गर्नुभयो। त्यसरी गरिबका आँसु बागमतीमा बगाएर गरेको विकास सही मोडल हुन नसक्ने नेता ज्ञवालीको भनाइ छ।